यता भित्र बजारमा आइसक्यौँ, दिल्लीको आश्रमको बजारमा आइसक्यौँ। यहाँ पर्छ दिल्लीको आश्रम। यहाँबाट हामी थोरै भित्र जानु पर्दछ। यहाँबाट अब आइसकेको छ। अब यहाँबाट हामी करिब अब हामी यहाँ भित्र गल्लीमा जाँदैछौँ। यो गल्ली हुँदै अब हामी यहाँ जानुपर्दछ। अब पर गएपछि हामी झर्ने हो। आज त्यति जाम छैन बाटो। आज सन्डेको दिन भएको हुँदाखेरि मान्छे छुट्टी भएर घरमा बसिरहेका छन्, त्यसैले गर्दा हामी अब यता जाँदैछौँ। अब यताबाट हामी अब यतिकै नै छ बाँकी। यो हो आश्रमको जीवन हस्पिटलको गेट। यहाँदेखि हामी भित्र जान्छौँ। हामी तिनवटी छोरीको साथमा अब हामी झर्छौँ। झरिसकेको छ। अब हामी थोरै छ, हामी पारी जाने जान्छौँ। परमेश्वरको महिमा होस्। अब हामी झऱ्यौँ। हेलो गाइस, हामी आज चर्च गएर अहिले आइसकेका छौँ, घरमै छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। सारा मैले बाटोको भिडियोहरू गरिरहेको थिएँ, हजुरहरूले हेर्नुहोस् बाटोहरू कस्तो हुन्छ, यहाँ कसरी रोडमा हिँड्नु पर्दछ। अहिले हामी आइसकेका छौँ, हजुरहरूलाई स्वागत छ। आज हामी धेरै खुसी लागिरहेको छ एक प्रकारले। आज सन्डेको दिन होइन, अनि हामी चर्चमा जाने दिन धेरै राम्रो दिन, सुन्दर दिन, पवित्र दिन। अब यो दिनमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, किनभने परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यस परमेश्वरले राखेको सुन्दर दिनमा हामी परमेश्वरको घरमा गएर हामी आउनु पर्दा धेरै खुसी लाग्छ। प्रभुलाई धन्यवाद होस्। तापनि परमेश्वरले आफ्ना दास और दासीसँग प्रेम गर्नुहुन्छ, साँच्चै हो। हामी किनभने पार हामी साँच्चै नै हामी असल परमेश्वरका छोराछोरी हौँ होइन। त्यो परमेश्वरको लागि हामीले समय ट्यामहरू मिलाएर हामी भ्रमणमा जान्छौँ भने त्यो यतिको राम्रो के पनि छैन। एकदम परमेश्वरको नजरमा हामी बनिरहनुपर्छ होइन। हाम्रो असल बानी बेहोरा र हाम्रो हरेक चिजमा हामी चर्चमा मात्रै गएर हुन्न कि हाम्रो असल बानी बेहोरा असल स्वभावमा हामी जिउनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। सुन्दर समय र सुन्दर दिन हजुरहरूलाई म यस बाटोहरू सडकहरूको जो नजारामा अहिले देखाइरहेको थिएँ हजुरहरूलाई कस्तो छ भन्दाखेरि यो दिल्लीको नजारा भन्दाखेरि रोडमा केही आज खुल्ला खुल्ला थियो होइन, तर धेरै भिडभाड हुन्छ, तर पनि भिडभाड थियो। यता बजारपट्टि म गएर आउँदाखेरि धेरै भिड थियो, तर एकदम हिँड्न नसकिने बाटोमा के धेरै भिड थियो। तर पनि फेरि हामी भिडको माझो माझोमा हुँदै आयौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्। तर मानिसहरूले संसारमा के गर्दछन् भने तिहारको बेला भन्छ नि होइन, गाई औँसीको दिन धेरै यहाँ तिहार मान्दछन्, परब मान्दछन् इन्डियामा। तर पनि हामीलाई परमेश्वरले अलग चिन्नुभएको छैन। हामी यस मूर्ति पूजामा हामी भागी छैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि खुसी साथ हामी प्रभुका घरमा गएर आउँदा हामीलाई धेरै खुसी लाग्छ। धन्यवाद होस्। मेरा नानीहरू यता छन्, के गरिरहेका छौ? हो र, कहाँ गएर आवाज तिम्रो?
चर्चमा।
ओहो, के गर्ने त, के सिक्यो त आज?
डान्स। डान्स।
नाच्न? क्रिसमसको नाच सिकेर आयो? ओहो, यो कस्तो नाची त?
यो राम्रो।
हँ, राम्रो नाची? कुन चाहिँ गानामा नाची?
यो
सुनै कहानी।
कौन है कौन है राजा का राजा, कौन है कौन है दुनिया का बादशाह, यीशु इसका नाम तो करे।
कर रहे थे अनि उसमा सुनो ये कहानी यीशु की जय और वो
याद आएन?
यीशु चक्री।
हाँ,
यीशु चक्री।
अच्छा, राजा का राजा यीशु राजा। और ये कौन सा गाना में नाचिए?
वही।
वही गाना, एक ही गाना में सेम।
हाँ।
कैसे नाचते, हाथ कैसे कराते?
कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम, तो करो जय जयकार जय जयकार।
हाँ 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 हाँ, आयो यसलाई त आएछ है, त्यो नाचेर देखा।
हाँ। कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम।
अच्छा, ये भी बहुत नाची। अच्छा, त्यो नाच के दिखा आज।
कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम, तो करो जय जयकार, तो करो जय जयकार।
बच्चे क्रिसमसको तयारी गर्दैछन् होइन, नाच्नलाई। हिन्दी गाना हिन्दी भाषामा गाइरहेका छन्। यहाँ त हामी हिन्दी चाहिँ बोल्नुपर्छ, हिन्दुस्तानमा बसेपछि हिन्दी बोल्नुपर्छ, किनभने भाषा हिन्दी चल्छ यहाँको होइन। हाम्रो देशमा नेपाली चल्छ भने यहाँ हिन्दी भाषा चल्छ, तर बच्चाहरूले हिन्दीमा नाचेका छन्। तर पनि परमेश्वरलाई धन्यवाद होस्, यो सबै भाषा सबै परमेश्वरले बनाउनु भएको हो। परमेश्वरलाई धन्यवाद गर्दछु। जय मसीह सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। लाइक और सब्सक्राइब गरिदिनु होला यदि मेरो भिडियो मन परेमा। हजुरहरूलाई फेरि जुटौँला। Bye bye.
वो आरती दीदी।